नमस्कार, म श्याम कार्की र यति बेला म गुहेश्वरी बोर्डिङ हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र गुहेश्वरी बोर्डिङ हाई स्कुल जुन बाँसबारी पिपलबोटमा अवस्थित रहेको छ र जसले आज एसईई एक्जाम दिएर अथवा आउनुभएका विद्यार्थी तथा अभिभावकबीच एउटा अन्तर्क्रिया कार्यक्रम गरेको छ र त्यसै विषयमा अझ धेरै प्रकाश पार्नको लागि आज हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ सोही स्कुलका डाइरेक्टर डिआर लामिछाने। डिआर सर, यहाँलाई विशेष स्वागत छ।
धन्यवाद हजुर।
अब आजको यो अन्तर्क्रिया कार्यक्रमको बारेमा अलिकति प्रकाश पारिदिनु न सर, कसरी, किन अथवा यो कार्यक्रमले के दर्शाउँछ?
स्पेसल्ली यो कार्यक्रम अब आज एसईसी इक्जामको लास्ट डे, आजबाट बच्चाहरू जति पनि स्कुलमा भइरहेका बच्चाहरू छन् आजबाट घर जाँदैछन्। घर जाने क्रममा हामीले जति पनि बच्चाहरू गुजेश्वरी स्कुलबाट एसईसी इक्जाम दिएर घर जाँदैछन् उनीहरू र प्यारेन्ट्स बिचमा एउटा अन्तर्क्रियात्मक कार्यक्रम राखिरहेका छौँ। कारण के भन्दाखेरि उनीहरूको पढाइको यो अन्तिम स्टेज होइन, यो पछि फर्दर स्टडी छ। कति स्टुडेन्टहरू आफूलाई के पढ्ने, कसरी अगाडि बढ्ने, कुन कलेज पढ्ने, कता पढ्ने, कुन सब्जेक्ट पढ्दा आफूलाई राम्रो हुन्छ, त्यसमा कन्फ्युजन भएको धेरै प्रब्लमहरू छन्। त्यो प्रब्लमलाई निराकरण गर्नको लागि यो अन्तर्क्रियात्मक कार्यक्रम गरिरहेको छौँ हामीले। किन भन्दाखेरि अब कतिले साइन्स पढ्न नसक्ला, उनीहरू मार्क्सको आधारमा साइन्स पढ्न अगाडि बढ्न सक्छ। कति स्टुडेन्टहरूले म्यानेजमेन्ट पढ्दा राम्रो हुन्छ भनेर फिल गर्न सक्छ, कतिलाई अरू अलिक टेक्निकल सब्जेक्ट पढ्दा राम्रो हुन्छ भनेर फिल गर्न सक्छ। यी सबै कुराहरूलाई हामीले एउटा प्रपर इन्फर्मेसनको लागि आज प्यारेन्ट्सको अगाडि, प्यारेन्ट्स र स्टुडेन्टको अगाडि उनीहरूलाई यो तरिकाले तपाईँको बच्चालाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ है भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि आजको अन्तर्क्रियात्मक कार्यक्रम गरिएको हो।
अब टेन्टेटिभली हामीले हेर्दाखेरि 13 वर्ष पछाडि आज एसईई बोर्ड एक्जाम दिनुभएको छ जो विद्यार्थी अध्ययनरत विद्यार्थीहरूले। अब गुहेश्वरीको अब समीक्षा गरौँ सर, अब आजसम्म विद्यार्थीहरूले के पाए, भोलिका लागि एउटा हिँड्नको लागि, दौडिनको लागि अथवा आफ्नो करियर डेभलप गर्नको लागि के कुराहरूले थप घट अथवा के दियो भन्ने कुराहरूको पनि समीक्षा गरौँ सर, त्यो बाटोमा के भन्नुहुन्छ यहाँ?
अब यसलाई एनालाइसिस गर्ने हामीले भन्दा पनि स्टुडेन्टहरूले अझ राम्रो एनालाइसिस गर्नुपर्ने होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि 13 इयर्स स्पेन्ड गरिसकेको स्टुडेन्टले मैले गुजेश्वरीबाट के पाएँ भन्ने कुरो उसले फिल गर्ने चिजहरू हुन्। अनि अर्को कुरो कस्तो हुन्छ भन्दाखेरि हामीले त एउटा एनालाइसिस के गर्न सक्छौँ भन्दाखेरि मैले मेरो स्टुडेन्टलाई एउटा क्यापेबल स्टुडेन्ट भनेर मार्केटमा स्ट्यान्ड गराउने मात्रै हो। मैले 10 जना स्टुडेन्ट कम्पिटेटिभ छन् भने त्यो 10 जना स्टुडेन्टमा मेरो स्टुडेन्ट फर्स्ट होस् भन्ने टार्गेटमा मैले उनीहरूलाई त्यो लेभलमा पुऱ्याउन सक्ने पुऱ्याउनु नै मेरो एउटा एम हो। अब बाँकी रहेको कुरा कस्तो रह्यो भन्दाखेरि मार्केट एकदम कम्पिटिसन छ। कम्पिटिसन मार्केटमा गुजेश्वरीको स्टुडेन्ट फर्स्ट स्ट्यान्डमा आउन सक्ने एउटा जुन इन्भाइरोमेन्ट हामीले क्रिएट गरेका छौँ, सायद त्यो नै एउटा गुजेश्वरीको एउटा विशेषता हो। हामीले त्यसलाई यसरी एनालाइसिस गरौँ कि हाम्रो स्टुडेन्टहरू मार्केटमा इजिली स्ट्यान्ड गर्न सक्छ, त्यो लेभलबाट गुजेश्वरी माथि उठेको छ, त्यो लेभलमा गुजेश्वरी पुगेको छ र मार्केटमा जति पनि स्कुलका स्टुडेन्टहरू छन् त्यो स्टुडेन्टहरूभन्दा हामी एक स्टेप माथि बनाउन चाहन्छौँ र हामीले बनाइ पनि रहेका छौँ। र बनाउने क्रममा हामीले धेरै अब्सट्याकल पनि फेस गरेका छौँ। त्यो अब्सट्याकललाई हामीले पार गर्दै हामीले बच्चाहरूलाई तिमीहरू अब मार्केटमा एडजस्ट गर्न सक्छ है भनेर यो लेभलसम्म ढुक्क भएर भन्न सकिरहेका छौँ। सायद हामीले गर्ने एनालाइसिस त्यहाँबाट हुनसक्छ। बाँकीको एनालाइसिस म कस्तो छु, म कुन लेभलमा पुगेँ र मेरो लेभल कहाँसम्म पुग्यो भनेर बच्चाले सेल्फ एनालाइसिस गर्न सक्छ। त्यो एनालाइसिस बच्चाले अबको दिनहरूमा गर्ला र बाँकी रहेको जति पनि चिजहरू छन् फर्दर टाइममा उनीहरूले गरेको एक्टिभिटीबाट नै स्कुलको अझ अझ एनालाइसिस देखिन्छ कि जस्तो मलाई लाग्छ।
अब यो अन्तर्क्रिया कार्यक्रम भनिसकेपछि विद्यार्थीहरूले पनि आफ्नो केही कुराहरू सेयर अथवा समीक्षात्मक कुराकानी गरिसक्नु भएको छ, सँगै अभिभावकहरूको कुराहरू पनि यहाँले सुनिसक्नु भएको छ। अब सारांशमा जाउँ, उहाँहरूको प्रतिक्रिया विद्यार्थी अभिभावकहरूको के पाउनुभयो आजको यो अन्तर्क्रियाबाट?
अहिले भर्खरै भएको अन्तर्क्रियात्मक जुन इन्टरेक्सन भएको छ त्यसमा यसो हेर्दाखेरि सबै प्यारेन्ट्सहरू सन्तुष्ट देखिनुहुन्छ। मान्छे जो सन्तुष्ट हुन्छ उसले पाएर नै सन्तुष्ट हुन्छ। स्कुलबाट उहाँहरूले पाउनुभएको जति पनि चिजहरू छन् आफ्नो बच्चाको लागि उहाँहरूले त्यो कुराले आफ्नो बच्चालाई राम्रो गरेको छ भन्ने फिल भएको छ र नै उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
इन्टरेक्सन कार्यक्रम धेरै नै राम्रो भएको छ, सबै प्यारेन्ट्सहरू सन्तुष्ट हुनुहुन्छ। आगामी दिनहरूमा स्कुललाई सपोर्ट गर्ने प्रण गर्नुभएको छ। स्कुल अझ 11 12मा गइरहेको छ। 11 12को लागि उहाँहरूले आफ्नो अथक प्रयास गराउने, अथक प्रयासको तरिकाले सहयोग गर्ने उहाँहरूले प्रण गर्नुभएको छ। कति स्टुडेन्टहरू हामी 11 12 यहीँ पढ्ने भन्ने उहाँहरूको एउटा मेन्टालिटी छ, त्यो एकदम खुसीको कुरा छ। कारण किन भन्दाखेरि हामीले स्कुल लेभल राम्रो गरेका छौँ, उहाँहरूलाई त्यो मन परेको छ र नै उनीहरू 11 12 पनि एउटै कलेज एउटै स्कुलमा 11 12सम्म पढ्छौँ भन्ने उहाँहरूलाई एउटा आत्मविश्वास छ। त्यो हाम्रो लागि खुसीको कुरा हो र प्यारेन्ट्सहरूबाट पनि त्यो खालको हामीले एउटा विश्वास फेला पारेका छौँ। हामी त्यो मानेमा हामी चाहिँ खुसी हुन चाहन्छौँ र प्यारेन्ट्सले पनि हामीलाई त्यो लेभलबाट हेरिदिनु भएको छ, हामीलाई एकदमै खुसी लागेको छ। सायद गुजेश्वरी ले जुन गरेको कामहरू छ त्यो काम अबको दिनमा पनि योभन्दा राम्रो हुनेछ भन्ने म विश्वास दिन लाउन चाहन्छु। जो प्यारेन्ट्सले गुजेश्वरीलाई विश्वास गर्नुभएको छ, अबको दिनमा 11 12 पढ्नको लागि पनि म त्योभन्दा पनि राम्रो गराउनेछ गुजेश्वरीले भनेर उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ र सँगै आज यो अन्तर्क्रियासँगै विद्यार्थी भाइ बहिनीहरू अलिकति होलिडे अथवा बिदाका दिनहरू मनाएर बस्नुहुन्छ केही समयको लागि, 1-2 महिना 3 महिना हुनसक्छ। अब यो समयमा चाहिँ विद्यार्थीहरूले के कुराहरूलाई ध्यान दिँदा राम्रो हुन्छ, अझ धेरै भोलिका दिनहरूमा पढ्नको लागि अथवा थप सहयोग हुन्छ भन्ने त्यस्ता टिप्सहरू छन् भने यहाँले बाँड्न सक्नुहुन्छ सर, के छ सर?
हामीले चाहिँ बच्चाहरूलाई के इन्फर्म गरेका छौँ भने फर्स्टमा तिमी के पढ्ने भन्ने कुरो एउटा आइडेन्टिफाई गर्न आवश्यक छ। तिमी साइन्सतिर जान्छौ, म्यानेजमेन्टतिर जान्छौ, ह्युम्यानिटिजतिर जान्छौ अथवा कुनै टेक्निकल लाइनमा जान्छौ भने त्यो अनुसारको तिमीले आफ्नो स्ट्राटेजी तयार पार। ऱ्यान्डमली कहीँ गएर तिमी पढ्नुभन्दा पनि तिम्रो आफ्नो स्ट्राटेजी अनुसार पढ, ताकि त्यसले तिमीलाई राम्रो गराउँछ। भोलि तिमी साइन्स पढ्छौ, तिमी अकाउन्टिङ पढेर बस्न राम्रो हुँदैन। तिमीले कुनै म्यानेजमेन्टमा जान्छौ, तिमीले कुनै चिजलाई म्यानेजमेन्टभन्दा बाहिरको कुराहरूलाई पढेर बस्न राम्रो हुँदैन। जो रिलेट छ त्यसलाई तिमी अगाडि बढाऊ। साइन्स पढ्छौ, तिमी ह्युम्यानिटिज पढ्छौ, तिमी म्यानेजमेन्ट पढ्छौ, तिम्रो आफ्नो तरिकाले पढ, तिमी आफ्नो माइन्डले के गर्न सक्छौ त्यो तरिकाले गर, तर त्योसँग रिलेट कुराहरूलाई मात्रै तिमी अगाडि बढाऊ। यो बिदाको टाइममा, यो बिदाको टाइमलाई यसो सहयोग गरोस् कि भोलिको दिनमा तिमीले पढ्ने चिजलाई पनि साँच्चै नै मैले गरेको काम चाहिँ फ्रुटफुल रहेछ है भन्ने फिल गराओस् तिमीलाई। त्यो तरिकाले हामीले उनीहरूलाई कन्भिन्स गराइरहेका छौँ।
त्यो कुरालाई जोड दिँदा राम्रो देखिन्छ होइन सर?
एकदम एकदम एकदमै एकदमै।
अब गुहेश्वरीकै कुराकानी गर्नुपर्दा अब नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ र विद्यार्थीहरूको पहुँचमा पुग्नको लागि यहाँहरू लागिरहनु भएको छ। अब के छ सर अब त्यस्ता प्लानहरू जसले गर्दाखेरि नयाँ शैक्षिक सत्रले विद्यार्थीहरूलाई आउनको लागि सहज इन्भाइरोमेन्ट बन्ने भन्ने ती कुराहरू केही छन् सर?
पहिलो त गुजेश्वरीमा पढ्ने बच्चाहरूको एउटा आत्मविश्वास छ। मार्केटमा बच्चाहरूको आत्मविश्वास गराउनु ठुलो कुरो हो। कुनै पनि स्कुलमा बच्चाहरूको आत्मविश्वास इजिली बढ्दैन र एउटा बच्चा यदि आत्मविश्वास भएर फ्रन्टमा गएर यत्रो पब्लिकको अगाडि बोल्न सक्नु एउटा गुजेश्वरीले गरेको ठुलो कन्ट्रिब्युसन हो। त्यो कन्ट्रिब्युसन भुल्नु हुँदैन। मैले मार्केटमा अथवा जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, जति पनि गुजेश्वरीलामा आउन खोज्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई एउटा के एस्योर गर्न चाहन्छौँ भने तपाईँको बच्चालाई हामी एउटा आत्मविश्वास बनाएर अगाडि बढाउन सक्छौँ। त्यो तपाईँलाई एउटा कन्फिडेन्स भएर हामी भन्न सक्छौँ। तपाईँको बच्चा सेल्फ स्टिम हुन सक्छ, तपाईँको बच्चा मार्केटमा अरूभन्दा फ्रिली बोल्न सक्छ, तपाईँको बच्चाले मासलाई कन्ट्रोल गर्न सक्छ, तपाईँको बच्चा म यस्तो हुँ भनेर कन्फिडेन्स भएर बोल्न सक्छ र तपाईँको बच्चा म यस्तो बन्न सक्छु भनेर इजी रूपमा बोल्न सक्छ। त्यो गुजेश्वरीको विशेषता हो र त्यो बनाउन सक्छौँ। यो कुराको विश्वास हामी आउने प्यारेन्ट्सहरूलाई दिन चाहन्छौँ। र कुनै पनि कुरामा बच्चा बोल्न डराउने, कुनै पनि कुरामा बच्चा अगाडि बोल्न डराउने अनि अगाडि जान हिचकिचाउने, त्यो लेभलबाट हामीले बच्चाहरूलाई टाढा पुर्याएका छौँ। बच्चा अगाडि जान मन गर्ने, अगाडि गएर बोल्न मन गर्ने, अगाडि गएर बच्चाले केही कुराहरू म पनि बोल्नु भनेर उत्सुकता देखाउने, सायद त्यो कमै ठाउँमा मात्रै हुन्छ कि जस्तो मलाई लाग्छ। त्यो हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ र आउने जो प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी तपाईँहरूको बच्चालाई पनि हामी त्यस्तै बनाउँछौँ भन्न चाहन्छु म।
अब कुराकानीको लगभग अन्तिम खण्डमा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा मैले अब जो एसएससी इक्जाम दिएर जानुभएका बच्चाहरू छन् उनीहरूको फ्युचर ब्राइट होस्, स्कुललाई नबिर्सनुहोस्। स्कुल तपाईँहरूको दोस्रो घर हो जहाँ तपाईँहरूले शिक्षाको ज्योति लिएर अगाडि बढिरहनु भएको छ। यसले तपाईँहरूलाई आफ्नो अनुशासनदेखि कहाँ पुग्छु भन्ने कुराको आइडेन्टिफाई गराउँछ। त्यो कुरालाई मैले एकचोटि फेरि उहाँहरूलाई रिमाइन्ड गराउन चाहन्छु। फ्रिक्वेन्टली भिजिट स्कुलमा होस्, तपाईँहरूको भविष्य राम्रो होस्, आगामी दिनहरूमा अझ यो स्कुलमा भन्दा पनि अझ राम्रो पढाइ होस्, प्यारेन्ट्सले फिल गर्न सकुन् कि मैले गुजेश्वरीमा पढाएको कारणले मेरो बच्चा अझ इन्डिपेन्डेन्ट भएर पढिरहेको छ। त्यो खालको इन्भाइरोमेन्ट अझ तिम्रो उनीहरूको करियरमा होस् भन्ने कुराहरूलाई होस् भन्ने कुराहरूको एउटा भनौँ न मनदेखि इच्छा व्यक्त गर्न चाहन्छु र राम्रो पनि भइरहेछ र आगामी दिनहरूमा उनीहरूको पनि राम्रो हुँदैछ। पास्ट एक्सपिरियन्सले पनि गुजेश्वरीबाट जाने बच्चाहरूको धेरै कुराहरू राम्रो भइरहेको कुराहरूले मैले ढुक्कले के भन्न सक्छु भने यहाँ पढ्ने बच्चाहरूलाई चाहिँ कन्फिडेन्स डेभलप भएर गएको छ, उनीहरूले राम्रो गर्न सक्छ। प्यारेन्ट्सको सपोर्ट थोरै हुँदाखेरि पनि उनीहरू धेरै माथि पुगिरहेको अवस्था छ, त्यो नै ठुलो कुरो हो र त्यसलाई कन्टिन्युटी होस् भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ सर।
हस्, तपाईँहरू काठमाडौँ केटिएम खबरलाई पनि हाम्रो केही दुई चार शब्द हामीले स्कुलमा गरेको जुन कुराहरू पब्लिकमा पुर्याइदिनु भएको छ, पब्लिकले पनि थाहा पाउने कुरा जुन अवश्य पनि थाहा पाउनु पर्ने कुराहरू छन् तपाईँहरूले त्यहाँसम्म पुर्याइदिनु भएको छ। तपाईँहरूलाई पनि स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
र यति बेला म कुराकानीलाई अगाडि बढाउँदैछु र आज हाम्रो साथमा फेरि पनि कुराकानीको लागि हुनुहुन्छ सोही स्कुलका प्रिन्सिपल रबिन गुरुङ। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। रबिन सर, यहाँलाई केटिएम खबरको संवादमा विशेष स्वागत छ।
धन्यवाद सर।
अब आजको यो अन्तर्क्रिया कार्यक्रम यहाँले गरिसक्नु भएको छ, समापन भइसकेको छ र सँगै विद्यार्थी अभिभावकले आफ्नो कुराहरू सेयर गरिसक्नु भएको छ। अब यसलाई सरसरी समीक्षा गर्दाखेरि के पाउनु भयो सर?
खासमा एसईसी एक्जाम पछाडि एउटा सौहार्दपूर्ण वातावरणमा विद्यार्थीहरूलाई अभिभावकको जिम्मा लाउने काम भएको छ आज। हामी के आशा गर्छौँ भने विद्यार्थी, अभिभावक र विद्यालय बिचको सम्बन्ध सधैँ अटुट रहिरहोस्। जस्तै आजको दिनमा बच्चाहरू परीक्षा सिद्धिएको छ, सिधै आफ्नो बिलोङ्गिङ्सहरू प्याकिङ गरेर गन्तव्यतिर अथवा घरतिर जान सक्थे, तर हामीले त्यसो चाहेनौँ। सबै अभिभावकहरूलाई बोलाएर उहाँहरूसँग बच्चाहरूको कमी कमजोरी, भोलि उनीहरूको लागि भविष्यमा के कसो गर्दा राम्रो होला भन्ने सल्लाह सुझावसहित बच्चाहरूलाई बिदाई गरेका छौँ। एकदम खुसी लागेको छ, दुःख पनि लागेको छ। यति नै।
अनि सँगै अब मैले जोड्न चाहेँ, अब विद्यार्थीहरू आजबाट अब केही समयको लागि उहाँहरू बिदाका दिनहरू बिताउँदै हुनुहुन्छ। अब यहाँहरूले धेरै कुराहरू त परामर्श दिइसक्नु भएको होला र सँगै अन्य विद्यार्थीहरूको हकमा पनि कुराकानी गर्दाखेरि यो बिचको समयलाई के के कुराहरूलाई ध्यान दिँदा चाहिँ विशेष राम्रो हुन्छ, के लाग्छ सरलाई?
विद्यार्थी भाइ बहिनीहरू जो अहिले एसईई एक्जाम दिएर घरमा बसेका छन्, हाम्रो यहाँको विद्यार्थी, अन्य विद्यालयका विद्यार्थीहरू, सबैभन्दा पहिला उनीहरूले आफ्नो भोलिको करियर, भोलिको एम के हो त्यसमा फोकस गर्नुपर्ने हुन्छ। उनीहरूले आफ्नो आवश्यकता अनुसार, भनौँ न भोलि आफ्नो एम, आफ्नो उद्देश्य अनुसार आफूलाई चाहिने एक्स्ट्रा एडिसनल सर्ट कोर्सहरू गर्न सक्छन्। जस्तै बच्चालाई साइन्स पढ्ने उसको इच्छा छ, भोलि डक्टर बन्ने, इन्जिनियर बन्ने उसको प्लानिङहरू छ भने त्यही अनुरूप यो रहेको छोटो समयलाई उपयोग गर्न सक्छन्।
उहाँहरूले उपयोग गर्न सक्नुहुन्छ।
तर यो एउटा भनौँ न एक वर्षको एउटा लगातारको एउटा तयारीपछि एउटा परीक्षा दिएर बसिरहेका छन्, केही समय उनीहरूले रिफ्रेसमेन्ट पनि लिउन् भन्ने म चाहिँ चाहन्छु।
अब कुराकानीको लगभग अन्तिम खण्डमा छौँ सर, अन्तिममा यहाँका शुभकामना सन्देशहरू अथवा अन्य कुराहरू के रहन्छ?
हजुर। सबै विद्यार्थीहरूलाई एसईसीको नतिजा सुखद रहोस् भन्ने कामना गर्न चाहन्छु र साथसाथै 2074 हाम्रो नजिक नजिक आइपुगेको छ। यसको पावन अवसरमा सम्पूर्ण विद्यार्थी अभिभावकहरूलाई म हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु र गुजेश्वरी बोर्डिङ हाई स्कुल को नयाँ सेक्सनमा कक्षा नर्सरीदेखि कक्षा 8सम्मै भर्ना खुलेको पनि अवगत गराउन चाहन्छु र यस पटक हामी अझ विगतमा भन्दा अलिकति परिष्कृत भएर, अझ व्यवस्थित भएर अगाडि बढेका छौँ। जहाँसम्म लाग्छ अभिभावकहरूलाई हामी यो वर्ष एकदमै खुसी बनाउन सक्नेछौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु सर।
धन्यवाद सर, thank you.